नमस्ते सबैजनालाई। आज चाहिँ हामी स्ट्रिङ अपरेटरको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ लजिकल अपरेटरको बारेमा चाहिँ डिस्कस गरेको थियौँ। अब चाहिँ यो चाहिँ स्ट्रिङ अपरेटर, यो चाहिँ जुन हाम्रो अपरेटरको टाइप्सको लास्ट पार्ट। स्ट्रिङ अपरेटर भनेको चाहिँ मल्टिपल स्ट्रिङ डाटाहरूलाई चाहिँ कम्बाइन गर्ने अपरेटर अथवा symbol. String operator is used to or concatenate पनि भनेर भन्छ or link multiple string data. String data भनेको चाहिँ a combination of the alphabet, number or a special character भनेको चाहिँ हाम्रो चाहिँ स्ट्रिङ डाटा जुन चाहिँ डबल कोटेसनभित्र हुन्छ, त्यो भनेको चाहिँ हाम्रो चाहिँ string data. And it is denoted by plus symbol. Plus symbol भनेको चाहिँ हामीले चाहिँ अर्थमेटिक अपरेटरमा चाहिँ एडिसनको कुरा गरेको थियो भने यदि हाम्रो त्यो भनेको हाम्रो म्याथमेटिकल भ्यालुहरूलाई चाहिँ एड गर्नको लागि चाहिँ युज हुन्थ्यो भने यो प्लस सिम्बलको साइन भनेको चाहिँ स्ट्रिङ डाटाहरूलाई चाहिँ कम्बाइन गर्ने। यहाँनिर एक्जाम्पल हेर्नु, जस्तै मैले यहाँनिर मेरो नेम दिएको छु, first name and last name. यो सेपरेट सेपरेट स्ट्रिङ हो, दुईवटा स्ट्रिङ हो यो, किनभने डबल कोटेसनभित्र छ दुईवटा स्ट्रिङ। यहाँनिर यसलाई कन्क्याट गर्दाखेरि चाहिँ यसले चाहिँ रिजल्ट भनेको चाहिँ यसरी जोडेर देखाइदिन्छ। अब अर्को पनि हेरौँ, यहाँनिर हाम्रो तिनवटा स्ट्रिङको देखाएको छु, मल्टिपल स्ट्रिङको कुरा गरेको छु, त्यही भएर मैले चाहिँ यहाँ तिनवटा स्ट्रिङ दिएको छु। यो भनेको चाहिँ हाम्रो चाहिँ अल्फाबेटहरूको युज गरेको छु। यसमा चाहिँ काठमाडौँ भनेर लेखेको छु, प्लस यो भनेको स्पेसल क्यारेक्टर प्लस र एउटा न्युमेरिक डाटा राखिदिएको छु। यो सबलाई कम्बाइन गर्दाखेरि चाहिँ के आउँछ, काठमाडौँ स्ल्यास र 10, यो छुट्टै भयो, यो छुट्टै, यो छुट्टै चाहिँ कम्बाइन भएर एकै ठाउँमा आएको छ। यो कम्बाइन गर्ने काम भनेको चाहिँ हाम्रो चाहिँ स्ट्रिङ अपरेटरले गरेको छ, प्लस सिम्बल। यहाँनिर हेर्नु, दुईवटा नम्बरलाई चाहिँ कम्बाइन गरिरहेको छु। यदि न्युमेरिकको ठाउँ भइदिए भए हामीले यो कोटेसन हटाइदिएको भए चाहिँ 10 प्लस 20 गरेर चाहिँ हाम्रो 30 एन्सर आउँथ्यो भने यो स्ट्रिङ डाटा भएको कारणले चाहिँ यो दुईवटा स्ट्रिङलाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटा स्ट्रिङ दुईवटा स्ट्रिङ बोथलाई चाहिँ एकै ठाउँमा राख्दैछ। यो भए चाहिँ हाम्रो चाहिँ स्ट्रिङ अपरेटर काम। स्ट्रिङ अपरेटर चाहिँ हामीले नर्मली बुझ्नु पर्दाखेरि चाहिँ it is a symbol which combine, concatenate or the link multiple string data. String डाटाहरूलाई चाहिँ जोड्ने काम चाहिँ स्ट्रिङ अपरेटरले चाहिँ गर्छ। Let's see practical. अब हेरौँ प्र्याक्टिकलतिर। प्र्याक्टिकलमा चाहिँ हामीले चाहिँ नर्मली अघिको नै एक्जाम्पल हेरौँ, जस्तै प्रिन्ट गरौँ अनि एउटा स्ट्रिङ दिउँ, जस्तै काठमाडौँ भनेर दिन्छु र हाम्रो चाहिँ स्ट्रिङ अपरेटर दियो र अघि दिउँ एउटा स्ल्यास दिउँ स्पेसल क्यारेक्टर, यसको ठाउँमा स्पेसल क्यारेक्टर अरू युज गर्न पनि मिल्छ, प्लस गरौँ र हाम्रो चाहिँ अर्को चाहिँ दिउँ 10 भनेर दिउँ। ल यसलाई रन गरेर हेरौँ। हेर्नु त, रन गर्दाखेरि अघि मैले जुन एन्सर बनाएको थिएँ काठमाडौँ एउटा स्ट्रिङको आयो, अर्को स्ट्रिङ स्ल्यास र 10, सबैलाई चाहिँ कम्बाइन गरेर चाहिँ हाम्रो चाहिँ एन्सर चाहिँ निकालेर दिएको छ यसरी। यो काम भयो हाम्रो चाहिँ मल्टिपल स्ट्रिङलाई जोड्ने काम भनेको चाहिँ स्ट्रिङले चाहिँ गर्छ। यदि यसको ठाउँमा चाहिँ मैले चाहिँ अब यहाँनिर यो हाम्रो स्ट्रिङ भयो, यदि हाम्रो चाहिँ न्युमेरिक भ्यालुमा चाहिँ हाम्रो चाहिँ प्लसको सिम्बल भनेको चाहिँ कस्तो केसमा हुन्छ भने जस्तै 10 प्लस 20, यो त हाम्रो न्युमेरिक डाटा हो, स्ट्रिङ डाटा होइन। सो that यसलाई रन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसले चाहिँ अर्थमेटिक अपरेटरको काम गर्छ, एन्सर 40 भनेर आउँछ। हेर्नु त, कम्बाइन भएर त आएको छैन। यदि यसैलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ डबल कोटेसन राखिदियो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ डबल कोटेसनको चाहिँ युज गऱ्यो भने चाहिँ हाम्रो चाहिँ यो डाटा चाहिँ स्ट्रिङ हुन आउँछ। यो चाहिँ कुनै म्याथमेटिकल क्यालकुलेसनमा चाहिँ इन्भल्भ हुँदैन, यो दुइटै चाहिँ स्ट्रिङ डाटा हो। त्यही भएर यसलाई रन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 10 छुट्टै र 30 छुट्टैलाई चाहिँ कम्बाइन गरेर चाहिँ हाम्रो चाहिँ 1000 यसरी 10 30 दुइटालाई कम्बाइन गरेर चाहिँ यो भनेको चाहिँ स्ट्रिङ डाटा हुन्छ। यदि डबल कोटेसनभित्र चाहिँ हाम्रो चाहिँ न्युमेरिक भ्यालु छ भने चाहिँ त्यो भनेको चाहिँ स्ट्रिङ डाटा हुन्छ। यदि डबल कोटेसन छैन भने चाहिँ त्यो चाहिँ न्युमेरिक फर्ममा हुन्छ। नर्मली हाम्रो चाहिँ स्ट्रिङ अपरेटर भनेको चाहिँ concatenate the string data, concatenate त्यो भनेको चाहिँ जोइन गर्ने अथवा कम्बाइन गर्ने डाटालाई चाहिँ। यसरी चाहिँ हामी बुझ्न सकिन्छ स्ट्रिङ अपरेटरको बारेमा। सो that next भिडियोमा चाहिँ हामी अर्को कुरामा चाहिँ डिस्कस गर्छौँ। सो that अहिलेलाई चाहिँ यति नै। Thank you, thank you very much.